आगामी निर्वाचनमा चितवनबाट उम्मेदवारी दिने माओवादी केन्द्रका अध्यक्ष दाहालको घोषणा, तालमेलका लागि कंग्रेस नै प्राथमिकतामा। अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा राष्ट्रिय शिक्षा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै 352 जनालाई राष्ट्रपतिबाट सम्मान। मेक्सिकोको दक्षिणी क्षेत्रमा 8 म्याग्निच्युट भन्दा बढीको शक्तिशाली भूकम्प, क्षतिको विवरण आउन बाँकी, 7वटा देशमा सुनामीको चेतावनी जारी। र अमेरिकी स्टेफेन्स र माडिसन किज युएस ओपन टेनिसको ओमन्स सिंगल्सतर्फ फाइनलमा प्रवेश, विलियम्स पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी चुनावमा चितवनबाट चुनाव लड्ने घोषणा गर्नुभएको छ। संविधान सभाका दुईवटा चुनावमा काठमाडौँ, रोल्पा र सिराहाबाट चुनाव लडेका दाहालले पहिलो पटक गृहनगर चितवनबाट उम्मेद्वार हुने घोषणा गर्नुभएको हो। चितवनको भरतपुरमा आज पत्रकार सम्मेलन गर्दै उहाँले भन्नुभयो, मैले चितवनबाट चुनाव लड्ने निर्णय गरेको छु, तर कुन क्षेत्रबाट भन्ने निर्णय भएको छैन। दाहालले आफूले चितवनबाट चुनाव लड्दा मतदाताले स्वागत गर्ने विश्वास व्यक्त गर्नुभयो। पहिलेका चुनावमा पनि आफूहरूले चितवनलाई उपेक्षा नगरेको भन्दै अध्यक्ष दाहालले सबैतिरको अनुभव हासिल गरेर गृह जिल्ला फर्किएको दावी गर्नुभयो। चितवनमा वाम शक्तिबीच चुनावी एकता हुनुपर्ने पक्षमा आफू रहे पनि परिस्थितिवश कंग्रेससँग तालमेल भएको बताउनुभयो। आगामी चुनावमा पनि तालमेलको लागि कंग्रेसलाई नै प्राथमिकतामा राख्ने दाहालको भनाइ छ।
51औं अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा 38औं राष्ट्रिय शिक्षा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। नेपालमा यो वर्ष संघीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भन्ने नारा तय गरिएको छ। दिवसका अवसरमा शिक्षा मन्त्रालयले विद्याभूषण तथा नेपाल छात्रा विद्या पदक प्रदान गरेको छ। यो वर्ष मन्त्रालयले 352 जनालाई सो पुरस्कार प्रदान गरेको हो। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले क श्रेणीका 215 जना, ख श्रेणीका 82 जना, ग श्रेणीका 28 जनालाई विद्याभूषण पुरस्कार प्रदान गर्नुभयो। यस्तै स्नातक तह अन्तर्गत छात्रातर्फ 24 जना र प्रमाणपत्र तह अन्तर्गतका छात्रातर्फ 3 जनालाई विद्या पदक प्रदान गरिएको मन्त्रालयकी सूचना अधिकृत सरस्वती पोखरेलले जानकारी दिनुभयो। यसैबीच दिवसका अवसरमा मन्त्रालयद्वारा उत्कृष्ट घोषित शैक्षिक संस्थालाई दिइने राष्ट्रिय एवं प्रदेश पुरस्कार वितरण कार्यक्रम भने स्थगन भएको छ। पुरस्कार छनौटबारेको रिट निवेदनमा पुनरावेदन उच्च अदालत पाटनले गत बुधबार कार्यक्रम तत्काल कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश दिएपछि अर्को सूचना नआएसम्मका लागि स्थगन भएको पोखरेलले बताउनुभयो। यद्यपि प्रज्ञा प्रतिष्ठानमा दिउँसो 1 बजे मन्त्रालयले विशेष कार्यक्रम भने गर्दैछ। सो कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्नुहुनेछ।
असोज 2 गते प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा हुने स्थानीय तह निर्वाचनको लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको नामावली आज प्रकाशन हुँदैछ। बुधबार मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि आयोगले हिजो दावी विरोध दर्ताका लागि समय दिएको थियो। राति 11:30 बजेसम्म दावी विरोधीको उजुरीमाथि छानबिन सकी आज बिहान 11:30 बजेदेखि 1 बजेसम्ममा उम्मेद्वारको नामावली प्रकाशन हुन लागेको निर्वाचन आयोगले जनाएको छ। नामावली प्रकाशनपछि दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। भोलि बिहान 10 देखि 11 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले त्यस लगतै निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ।
3 सातादेखि अवरुद्ध जोगबनी भन्सार नाकाको आयात निर्यात नियमित सञ्चालन हुन अझै 10 दिन लाग्ने भएको छ। साउन अन्तिम साताको बाढीका कारण भारतको मीरगञ्ज खोलाको पुल भाँसिएपछि आयात निर्यात प्रभावित भएको हो। पुल भाँसिएकाले भारतीय प्रशासनले सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। पुल पूर्ण रूपमा मर्मत नभएसम्म सवारी साधन सञ्चालन नहुने भएकाले हाल सुनसरीको भान्टाबारी नाकाबाट औद्योगिक कच्चा पदार्थ एवं उपभोग्य सामग्री आयात भइरहेको छ। भारतीय पक्षले 10 दिनभित्र सवारी साधन सञ्चालन हुन सक्ने जनाएको छ। सो अवधिमा पुल मर्मत भए दशैं अघि नै जोगबनी नाकाबाट आयात निर्यात नियमित हुनेछ।
एकात्मक परिवार र सहरीकरणको सहरीकरणले परिवारबाट एक्लिँदै गएका वृद्ध वृद्धाको संरक्षण गर्न बुटवलका प्रत्येक ओडामा ज्येष्ठ नागरिक मिलन केन्द्र खोल्ने प्रक्रिया थालिएको छ। ज्येष्ठ नागरिकको दिनचर्यालाई सहज र सक्रिय बनाउन नागरिक तथा सामाजिक सङ्घ संस्थाको सहकार्यमा बुटवल उपमहानगरपालिकाले 18वटै ओडामा मिलन केन्द्र खोल्न लागेको हो। मिलन केन्द्रमा दिनभर वृद्ध वृद्धालाई जम्मा हुने र दुःख सुख साट्ने व्यवस्था मिलाइएको छ। उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले दिनभर सेवा तथा रेखदेख गरेर साँझ उनीहरूकै घरमा पठाउने बताउनुभयो। छोराछोरी संयुक्तबाट एकल परिवारमा बस्ने, पश्चिमा संस्कृति अपनाउने र कामकाजी हुने कारण धेरै वृद्ध वृद्धा बेसहारा बनेका छन्। बुटवलमा हाल सञ्चालित एक वृद्धाश्रममा 12 र एक मिलन केन्द्रमा 60 जना ज्येष्ठ नागरिक छन्।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले 5000 किताभन्दा बढी 500 बिघा क्षेत्रफल जग्गा अधिग्रहण गरेको छ। ती घर जग्गाको किनबेच रोका भइसकेको छ, तर अहिलेसम्म जम्मा 40 जनाले मात्र क्षतिपूर्ति पाएका छन्। अधिग्रहण बापत आयोजनाले भुक्तानी गरेको 23 अर्ब 59 करोडबाट अहिलेसम्म 11 करोड 52 लाख मात्र वितरण भएको छ। भुक्तानी पनि नपाउने र किनबेच गर्न पनि नपाउँदा स्थानीयवासी भने आक्रोशित भएका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 5 स्थित भुजेला पुल नजिकै दुईजना भारतीय नागरिकमाथि गोली प्रहार भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत क्यासिनोमा जुवा खेलेर फर्किरहेका अवस्थामा गैराती उनीहरूमाथि गोली हानिएको हो। गोली लागेर सीमावर्ती भारतीय बजार वनवासका जगत सिंह चौहान र चन्द्रकिशोर सिंह घाइते भएका छन्। चौहानको पाखुरा र औँलामा तथा सिंहको पिठ्यूमा गोली लागेको छ। उनीहरूको महाकाली अञ्चल अस्पतालमा उपचार भइरहेको छ। गोली चलाउने भीमदत्त नगरपालिका 9 मटेनाका विक्रमनाथ र करण भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी प्रकाश चन्दले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुनसरीको इटहरी उपमहानगरपालिका 4मा घर बनाउने क्रममा खसेर एक कामदारको मृत्यु भएको छ। स्थानीय सुनिल नेउपानेको घर बनाउने क्रममा 3 तला माथिबाट खसेर सुनसरी छिटाहाका 23 वर्षीय आर्यन चौधरीको मृत्यु भएको हो। गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा विराटनगर स्थित न्युरो अस्पतालमा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अमेरिकी मुलुक मेक्सिकोमा 8 म्याग्निच्युड भन्दा बढीको शक्तिशाली भूकम्प गएको छ। प्रशान्त महासागरको तटीय क्षेत्रबाट केन्द्र बनाएर गएको भूकम्पको मापन कम्पन सयौं किलोमिटर टाढासम्म महसुस गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरुमा भूकम्पको तीव्रता 8 भनिए पनि पछि 8.1 म्याग्निच्युड रहेको बताइएको छ। भूकम्पपछि मेक्सिको सहित छिमेकी मुलुक Guatemala, El Salvador, Costa Rica, Nicaragua, Panama र होन्डुरसमा सुनामीको चेतावनी जारी गरिएको छ। ठूलो भूकम्पपछि 5.7 म्याग्निच्युडसम्मका 4वटा पराकम्प गएको त्यहाँको भूकम्प मापन केन्द्रले जनाएको छ। मेक्सिकोका केही स्थानमा विद्युत सेवा कटौती भएको छ। स्थानीय प्रशासनले सावधान र सुरक्षित रहन आम जनतालाई आग्रह गरेको छ। झन्डै 1 मिनेटसम्म भूकम्पले हल्लाएको र मानिसहरू भागदौड गर्दै सडकमा निस्किएको मेक्सिको सिटीका प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अहिलेसम्म जनधनको क्षतिको विवरण प्राप्त भइसकेको छैन।
पाकिस्तानकी नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाईले म्यानमारका अल्पसंख्यक रोहिङ्ग्या समुदायको रक्षाका लागि तदारुकता देखाउन अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील गरेकी छिन्। हाल बेलायत स्थित अक्सफोर्ड विश्वविद्यालयमा अध्ययनरत युसुफजाईले माइक्रोब्लगिङ साइट ट्विटरमा रोहिङ्ग्या समुदायका हजारौं परिवार विस्थापित भइरहेको अवस्थामा विश्व समुदाय मौन बस्न नहुने उल्लेख गरेकी हुन्। सो समुदायको विषयमा खासै खुलेर नबोलेकी नेत्री आङसाङ सुकीले पनि स्पष्ट रूपमा समस्याको सम्बोधन गर्नुपर्ने युसुफजाईको भनाइ छ। युसुफजाईले रोहिङ्ग्या समुदायको समस्या समाधानको दायित्व म्यानमारको मात्र नभई मानवाधिकारका पक्षधर मानिने सम्पूर्ण मुलुकको पनि भएको भन्दै तत्काल यो विषयमा गम्भीर छलफल गर्नुपर्ने बताएकी छिन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसएससी अन्डर 19 एसिया कप छनौट क्रिकेटमा सहभागी हुन नेपाली किशोरी टोली आज मलेसिया प्रस्थान गरेको छ। 14 खेलाडी र 3 अफिसियल सहितको टोली बिहान 8:30 बजे हिमालयन एयरलाइन्सबाट मलेसिया गएको हो। आइतबारबाट सुरु हुने प्रतियोगितामा नेपालले पहिलो खेल सोमबार थाइल्यान्डसँग खेल्दैछ। नेपालले दोस्रो खेलमा बुधबार भुटान र समूह चरणको अन्तिम खेलमा बिहिबार सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। 8 टोली सहभागी प्रतियोगिताको नेपाल रहेको समूह एमा सिङ्गापुर, थाइल्यान्ड र भुटान।
रहेका छन्। समूह बीमा चीन, हङकङ, मलेसिया र म्यानमार रहेका छन्। समूहका शीर्ष दुई दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको उपाधि विजेता टोली आसन्न अन्डर-19 एसिया कपमा छनौट हुनेछ। नेपाली टोलीको कप्तानी दिपेन्द्र सिंह ऐरीले गर्दैछन्।
अमेरिकी सलोना स्टेफेन्स र माडिसिज किज युएस ओपन टेनिसको वुमन्स सिंगल्सतर्फ फाइनलमा प्रवेश गरेका छन्। आज बिहान सम्पन्न सङ्घर्षपूर्ण सेमी फाइनलमा आफ्नै देशकी नवौं वरीयताकी भेनस विलियम्सलाई 2-1 सेटमा पराजित गर्दै बिना वरीयताकी स्टेफेन्स ग्रान्ड स्ल्याम उपाधि नजिक पुगेकी हुन्। पहिलो सेटमा 6-1 सहज जित हात पारेकी स्टेफेन्सले दोस्रो सेट भने 6-0ले भेनसलाई सुम्पिएकी थिइन्। तेस्रो र अन्तिम सेटमा भने भेनसलाई 7-5ले हराउँदै स्टेफेन्स प्रतियोगिताको फाइनलमा प्रवेश गरेकी हुन्। दोस्रो सेमी फाइनलमा अमेरिकी कोको लाई 2-0 सेटले हराउँदै किजले सलोनासँगको भेट पक्का गरेकी हुन्। पहिलो सेट 6-1 र दोस्रो सेट 6-2ले जित्दै किजले उपाधि यात्रा तय गरेकी हुन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। आगामी निर्वाचनमा चितवनबाट उम्मेदवारी दिने माओवादी केन्द्रका अध्यक्ष दाहालको घोषणा, तालमेलका लागि कांग्रेस नै प्राथमिकतामा। अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा राष्ट्रिय शिक्षा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै 352 जनालाई राष्ट्रपतिबाट सम्मान। मेक्सिकोको दक्षिणी क्षेत्रमा 8 म्याग्निच्युट भन्दा बढीको शक्तिशाली भूकम्प, क्षतिको विवरण आउन बाँकी, 7वटा देशमा सुनामीको चेतावनी जारी। र अमेरिकी स्टेफेन्स र माडिसिज किज युएस ओपन टेनिसको वुमन्स सिंगल्सतर्फ फाइनलमा प्रवेश, विलियम्स पराजित। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।